The features of page layout हेरौँ आज। The following are the some of the main features of page layout. अब पेज लेआउटको मेन फिचरहरू के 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 छ हेरौँ है त। ए नम्बरमा page layout is the process of arranging the data, picture, table and text in different pages. Different पेजेसहरूलाई different पेजेसमा भएको अब डाटाहरू, अब टाइप डाटा होस्, अब कुनै पिक्चर होला, टेबल होला, टेक्स्ट होला, अनि डिफ्रेन्ट पेजेसहरूमा राख्ने काम चाहिँ पेज लेआउटको प्रोसेसमा पर्छ भनेको छ। अनि it permits editing, formatting, paragraph arrangement, page numbering, paragraph numbering, bullets etcetera. अब यसले के के पर्मिसन दिन्छ त भन्दाखेरि एडिटिङ गर्न पर्मिसन दिन्छ पेज लेआउटमा, अनि त्यसै फर्मेटिङ गर्ने पर्मिसन दिन्छ, त्यस्तै प्याराग्राफ एरेन्जमेन्ट गर्ने काम गर्छ, त्यस्तै पेज नम्बरिङ पनि गरिन्छ। जस्तै यही पेजमा पनि पेज नम्बरिङ भइहाल्यो, अनि प्याराग्राफ एरेन्जिङ भइहाल्यो, अनि बोल्ड, इटालिक्स, अन्डरलाइन, टेक्स्टहरू मिलाउनेदेखि लिएर अरू सबै कामहरू हुन्छ यसमा। प्याराग्राफ एरेन्जमेन्ट भयो, पेज नम्बर गर्ने भयो, प्याराग्राफ नम्बर गरेको छ, जस्तै प्याराग्राफ नम्बर ABC भनेर प्याराग्राफ छुट्याएको छ, अनि यसको प्याराग्राफको टाइटल पनि दिएको छ यसमा। अनि बुलेट्सहरू भयो, बुलेट्सहरू पनि राख्न सकिन्छ। बुलेट्स भन्नाले यो एबिसी जस्तै हो, यो चाहिँ अब नम्बरिङ भयो। नम्बरिङको बाहेक चाहिँ अब कुनै एउटा सिम्बल दिनु छ भने चाहिँ त्यसलाई चाहिँ बुलेट्स भन्छ। सिम्बलको रूपमा नम्बरिङ गर्नु छ भने चाहिँ त्यसोलाई चाहिँ बुलेटिङ भन्छ। जस्तै सी नम्बरमा हेरौँ अर्को चाहिँ, यो दिपेश राईको नि फेरि ल सी नम्बरमा हेर। It also allows to insert pictures and columns, margin settings and picture settings भनेको छ। अब के के एलाउ गर्छ त? इन्सर्ट पिक्चर्स, पिक्चरहरू इन्सर्ट गर्न एलाउ गर्छ यसले, अनि कोलमहरू। Good morning.
Good morning sir.
Good morning. के हो दिपेश राई भन्ने न्यु स्टुडेन्ट हो कि के नि?
हो सर, हो, न्यू स्टुडेन्ट हो म।
ल ठिकै छ त्यसो। ल सुन्ने अब। ल it also allows you to insert pictures and columns, margin settings and picture settings भनेको छ। इन्सर्ट पिक्चरहरू इन्सर्ट गर्ने, अनि कोलमहरू मिलाउने, अनि मार्जिनहरू सेट गर्ने, अनि पिक्चरहरू सेट गर्ने, त्यस्तो काम गरिन्छ यसमा। पेज लेआउटमा चाहिँ पर्छ भनेको त्यति त्यति। अनि area of page layout software. अब पेज लेआउट सफ्टवेयरहरूको एरिया के छ त, के के कामको लागि युज हुन्छ त मेनली भनेको छ। पेज लेआउट सफ्टवेयर भन्नाले जस्तै फ्री ह्यान्ड, पेज मेकर अनि कोरल ड्र, यिनीहरू मैले अस्ति भर्खर भनेको सफ्टवेयरहरू जुन चिज छ त्यो हामीले नेटबाट डाउनलोड गर्न सक्छ। त्यो चिज चाहिँ पेज लेआउट सफ्टवेयर हो। पेजलाई मिलाउने काम गर्छ, पेजमा भएको सबै चिजहरू काम चाहिँ गर्छ भनौँ।
एक्सक्युज मी सर,
भन के भयो
सर? अहिलेसम्म कति पढाइ भयो नि?
धेरै भइसक्यो। ल सुन्ने।
धेरै भइसक्यो सर।
ल ल सुन्ने है, अब म्युट गर। ल पेज लेआउटको फर्म यो एरियाहरू चाहिँ यस प्रकार छ। ए नम्बरमा it is extensively use in desktop publishing. Desktop पब्लिसिङमा धेरै जसो युज हुन्छ। डेस्कटप पब्लिसिङ भन्नाले अब जुनै पनि प्रिन्टिङ गर्ने चिजहरू, प्रिन्ट गर्ने चिजहरू जे पनि छ त्यो सबै पब्लिस गर्न चाहिँ युज हुन्छ। जस्तै म्यागजिन भयो अनि न्युज पेपर भयो, सबै डेस्कटप पब्लिसिङमा पर्छ। त्यस्तै अब बुक पब्लिसिङ भयो अनि अरू अरू जे जे चिज प्रिन्ट गर्ने छ त्यो सबै डेस्कटप पब्लिसिङमा पर्छ। अनि यो पेज लेआउट सफ्टवेयर चाहिँ जुन चाहिँ फिल्डमा पनि युज हुन्छ। जस्तै आइडी कार्डहरू भयो, तिनीहरू सबै बनाउनुको लागि चाहिँ युज हुन्छ पेज लेआउट सफ्टवेयरहरू। त्यस्तै magazines, newspapers, bulletin, pamphlets etcetera are prepared using page layout methods भनेको छ। म्यागजिनहरू, न्युज पेपरहरू, बुलेटिनहरू, प्याम्पलेटहरू तिनीहरू बनाउनु पर्दाखेरि नि यही सेम पेज लेआउट सफ्टवेयर नै युज गर्छ, पेज लेआउटको मेथड नै युज गर्छ भनेको छ। सी नम्बरमा hoarding boards, flex prints etcetera are organize using page layout which is based on particular software भनेको छ। त्यस्तै होर्डिङ बोर्ड्सहरू भने थाहा छैन छ, ठुल्ठुलो अब त्यो एडभर्टाइजहरू दिने बोर्डहरू, अनि फ्लेक्स प्रिन्ट भनेको त्यो होर्डिङ बोर्ड टाइपकै हो तर सानोमा प्रिन्ट गर्ने चाहिँ चिजहरू भयो।
जस्तै फोटोहरू प्रिन्ट गरिन्छ फ्लेक्समा, देखेको होला। अब फ्रेम बाहेकको अब फ्लेक्समा छाप्ने चलन छ आजकल चाहिँ। अब त्यस्तै तिनीहरू पनि पेज लेआउट सफ्टवेयरबाटै बनाएर उ गर्छ, प्रिन्ट गर्छ भनौँ। किनकि पेज लेआउट सफ्टवेयरमा हाल्यो भने चाहिँ जतिसुकै पनि तन्काउन सकिन्छ, ठुलो पार्न सकिन्छ भनौँ पिक्चरहरूलाई। त्यही भएर चाहिँ पेज लेआउट सफ्टवेयरमा बनाउँछ मान्छेहरूले। अब प्रिप्रेस हेर। Prepress is the term used in printing and publishing industries for the process and procedures that occur between the creation of a print layout and the final printing. अब प्रिप्रेस भनेको चाहिँ त्यस्तो टर्म हो जुन चाहिँ प्रिन्टिङ र पब्लिसिङ इन्डस्ट्रीमा चाहिँ धेरै जसो युज हुन्छ। प्रिन्टिङ र पब्लिसिङ इन्डस्ट्रीमा चाहिँ युज हुने वर्ड हो यो प्रिप्रेस भनेको चाहिँ। अनि प्रिप्रेस भनेको चाहिँ तिनीहरू प्रिन्ट गर्नुभन्दा अगाडि यो जस्तै अब कुनै एउटा किताब प्रिन्ट गर्नु छ, अब कुनै एउटा फाइल अरू यो पेजै प्रिन्ट गर्नु छ भने चाहिँ त्यो पहिल्यै प्रि प्लानिङ गरेर चाहिँ प्रिन्ट गर्नुपर्ने हुन्छ। अनि त्यस्तो लेआउटहरू मिलाउने कामहरू हुन्छ जुन चाहिँ त्यो प्रोसिड्योरलाई चाहिँ प्रिप्रेस भन्छ है। त्यस्तो गर्ने कामको तरिका, काम गर्ने तरिकालाई चाहिँ प्रिप्रेस भन्छ। फाइनल प्रिन्टिङ गर्नुभन्दा अगाडि यो क्रिएसन गर्ने प्रोसेसलाई चाहिँ प्रिप्रेस भन्छ। The prepress procedure includes the manufacture of the printing plate अनि इमेज क्यारियर अर फर्म अनि ready for mounting on a printing press as well as the adjustment of the images and text or creation of the high quality print file. अब प्रिप्रेसमा के के पर्छ प्रोसिड्योर भनेको छ भन्दाखेरि म्यानुफ्याक्चर अफ प्रिन्टिङ प्लेट। अब प्रिन्टिङ प्लेटहरू बनाउने काम भयो। जस्तै अब कुनै बिहेको कार्ड भयो, व्रतबन्धको कार्ड भयो, त्यस्तो छाप्दाखेरि तिमीहरूले प्रिन्टिङ प्लेटहरू बनाउनु पर्ने हुन्छ। प्रिन्टिङ प्लेट भन्दाखेरि त्यस्तो हामीले प्लेट भन्दाखेरि अब पेपरकै हुन्छ हुन चाहिँ, तर त्यो पेपरको तलपट्टि चाहिँ छापिने हुन्छ। प्रिप्रेसको त्यो मेथड नै हो भनौँ। अनि इमेज क्यारियर अर फर्महरू हुन्छ। फर्महरू बनाउनु पर्ने हुन्छ इमेजहरू क्यारी गर्ने चाहिँ। अनि ready for mounting on printing press. अब माउन्टिङ गर्नुपर्ने हुन्छ, यो प्रिन्टिङ प्लेटलाई चाहिँ माउन्ट गरेर चाहिँ छाप्छ, कलरहरू सेलेक्सन गर्न सकिन्छ त्यसमा, as well as the adjustment of images and text or creation of high quality print file. अब हाई क्वालिटी प्रिन्ट फाइल पनि बनाउने हुनसक्छ प्रिप्रेसमा। अनि adjustment of image and text पनि गर्नुपर्ने हुन्छ। इमेजहरू कहाँ राख्ने अनि टेक्स्टहरू कहाँ राख्ने त्यो सेलेक्सन गर्न सकिन्छ भनेको त्यो ठाउँ चाहिँ। जस्तै यसमा पनि अब कुनै यसमा चाहिँ जस्तो मानौ यो फोटो चाहिँ कहाँ राख्ने अनि यसको कलर चाहिँ रेड पार्नु पर्यो भने चाहिँ यो प्रिप्रेसमा चाहिँ यसमा चाहिँ रेड कलर हालिन्छ अनि कुन त्यो कलर रेड कलर लगाएर घोटिन्छ। त्यस्तो अरू कुनै मेसिनको थ्रु चाहिँ, प्रिन्टिङ मेसिनको थ्रु चाहिँ गरिन्छ त्यो काम। म्यानुअलले पनि गर्न सकिन्छ, हातले पनि प्रिप्रेसमा। अब त्यो कुरा भइहाल्यो। हाई क्वालिटी प्रिन्ट फाइल चाहिँ बन्छ प्रिप्रेस सकिसकेपछि चाहिँ। In today's prepress shop, the form of delivery from the customer is usually electronic, either a PDF or application files created from such programs as Scribus, Adobe InDesign or QuarkXPress. यिनीहरूबाट चाहिँ बनाउँछ भने चाहिँ टुडेज प्रिप्रेस सपहरू पहिला पहिला चाहिँ अब हातले लेखेर पनि बनाउन सक्छ कि त अब कुनै अर्कै टाइपराइटर तिनीहरूबाट बनाउन सकिन्थ्यो। अब अहिले चाहिँ अब पुरै इलेक्ट्रोनिक जमाना भइसक्यो, कम्प्युटरको थ्रु चाहिँ बनाउँछ। अनि त्यो पिडिएफ फाइलमा चाहिँ हामीले जुन चाहिँ ठाउँमा पनि प्रिप्रेस गरिसकेपछि अब छाप्ने मेथडहरू अप्नाउन सकिन्छ। अब पिडिएफ फाइलको रूपमा चाहिँ त्यो सेभ गर्न मिल्छ। हामीले मोबाइलहरूमा राखेर आफैले पनि बनाउन सकिन्छ त्यस्तो फाइलहरू। अनि बनाएको फाइललाई चाहिँ त्यो प्रिप्रेसमा दिएर चाहिँ मिलाएर लास्टमा चाहिँ छाप्न सकिन्छ। जुनै पनि डकुमेन्टहरू अरू प्रोग्रामहरू चाहिँ छाप्न सकिन्छ भने तिनीहरू छाप्नको लागि मिलाउने सफ्टवेयरहरू चाहिँ स्क्राइबस भन्ने छ एउटा, अनि एडोबी इनडिजाइन भन्ने छ, अनि त्यस्तै क्वार्ट एक्सप्रेस भन्ने छ। यो तिनवटा चाहिँ मेनली यो प्रिप्रेसमा युज हुने सफ्टवेयर हो। The following items have such been considered part of prepress at one time or another भनेको छ। अब यिनीहरू आइटम्सहरू प्रिप्रेसमा युज हुने टर्म्सहरू हो। टाइप सेटिङ भन्छ एउटा चाहिँ, टाइप सेटिङ, जुन चाहिँ type setting involves the presentation of textual material in graphic form on paper or some other medium। अब ग्राफिक टेक्सचुअल मेटेरियल हो यो टाइप सेटिङ भनेको चाहिँ। जस्तै टाइप गर्न त पऱ्यो नि यो, जस्तै बुक प्रिन्ट गर्नु छ भने यो टाइप त गर्नु पऱ्यो नि कसै न कसैले त। अब टाइप सेटिङ भनेको चाहिँ टाइप गरेर सबै मिलाउने कामलाई चाहिँ टाइप सेटिङ भन्छ मेनली। अनि टेक्सचुअल मेटेरियललाई कसरी प्रेजेन्ट गर्ने, अनि ग्राफिक फर्महरू भन्नाले अब टेक्स्टको साइडमा अब कुनै ग्राफिक अर पिक्चर राख्नु छ भने चाहिँ कहाँ राख्ने, त्यो बिचमा राख्ने कि अब साइडमा राख्ने कि।
Morning sir.
Good morning.
Good morning.
ल यो त्यो भइहाल्यो, रोशन अनि फेरि आएछ। ल अब टाइप सेटिङ भनेको चाहिँ त्यस्तो प्रोसेस, टेक्स्टहरू टाइप गर्ने अनि मिलाउने प्रोसेस मात्र हो। अनि त्यसपछि कपी एडिटिङ भन्छ। Copy editing,
Good morning sir.
good morning. ल copy editing is the work that an editor does to improve the following style and accuracy of a manuscript भनेको छ। कपी एडिटिङ भनेको चाहिँ त्यस्तो काम हो जसले जुन चाहिँ एडिटरले गर्छ। एडिटर भनेको चाहिँ अब त्यो मिलाउने काम गर्ने मान्छे। अब कुनै चिज ह्यान्डराइटिङ मिलेको छैन अरू कुनै अब सेन्टेन्समा ग्रामेटिकल अब एरर छ भनौँ, ग्रामरहरू मिस्टेक छ, अरू केही शब्द नै छुटेको छ भने चाहिँ, वर्डहरू छुटेको छ भने चाहिँ त्यसले एडिटरले चाहिँ त्यो छुटेको चिजलाई बनाउने, मिलाउने, अर इमेज ठाउँमा छैन भने त्यो मिलाउने काम गर्छ। अब त्यसलाई चाहिँ कपी एडिटिङ भन्छ। अनि इम्प्रुभ, त्यसले चाहिँ के गर्छ, फर्मेटिङहरू इम्प्रुभ गर्ने भयो। अब टेक्स्टको फर्मेटहरू अब कुन चाहिँ बोल्ड गर्नुपर्ने हो, कुन चाहिँ इटालिक्स गर्नुपर्ने हो, कुन चाहिँ प्याराग्राफ नम्बरिङ गर्नुपर्ने हो, त्यो गरेको छ कि छैन त्यो चेक गर्ने काम गर्छ यो कपी एडिटिङमा। अनि स्टाइलहरू मिलाउने काम गर्छ यो टेक्स्टको स्टाइलहरू। अनि एक्युरेसी अफ म्यानुस्क्रिप्टहरू चेक गर्छ। म्यानुअल स्क्रिप्ट भनेको चाहिँ हातले लेखेको स्क्रिप्टहरू चाहिँ फर्स्टमा चेक गर्छ भनेको। अब हातले लेखेको अर अब हातले टाइप गरेको चिजहरू चाहिँ त्यसले चेक गर्छ एडिटरले। अनि त्यो कामले चाहिँ कपी एडिटिङ भन्छ, अरूले गरेको काम चेक गर्ने भनौँ यो चाहिँ। अब त्यसै markup. Markup is the artificial language using a set of annotations to text that gives instructions regarding the structure of text or how it is to be displayed भनेको छ। अब मार्कअप भनेको चाहिँ आर्टिफिसियल ल्याङ्ग्वेज हो मार्कअप भनेको चाहिँ। अनि जुन चाहिँ युज हुन्छ सेट अफ एनोटेसन गर्नमा, अब जुन चाहिँ एनोटेट गर्नुको लागि, टेक्स्टहरू एनोटेट गर्नुको लागि चाहिँ युज हुन्छ भनेको छ, इन्स्ट्रक्सन दिनको लागि, reading the structure of text or how it is to be displayed। अब डिस्प्लेको लागि चाहिँ जस्तो अब मानौ अब यो देखिरहेछ नि होइन, यो अक्षरहरू देखिरहेछ जुन चिज, अब यो कसरी के कसरी बनाउने, त्यो आर्टिफिसियल ल्याङ्ग्वेज भनेको चाहिँ त्यस्तो हो। अब जस्तै अब कुनै प्रोग्राम खोलेको छ भने त्यसको सर्टकट कीहरू त्यस्तो टाइपको हो भनौँ न यो। अनि कसरी डिस्प्ले देखाउने त्यो मिलाउने काम चाहिँ मार्कअपमा पर्छ। त्यो कपी एडिटिङ टाइपकै हो, तर यो इमेजको फर्ममा चाहिँ हुन्छ भनौँ, इमेज धेरै छ अनि कुनै कुनै बेला चाहिँ टेक्स्टहरू। अब त्यस्तै proofing. Proofing involves creating an accurate facsimile of the artwork before beginning production runs भनेको छ। अब प्रुफिङ भनेको चाहिँ पुरै चेक गर्ने काम हो जब प्रोडक्सन रन हुनुभन्दा अगाडि। अब किताब छाप्नु पर्यो, अब लाखौँ किताबहरू छापिरहन्छ, हजारौँ किताबहरू छाप्नु पर्ने हुन्छ। अब एउटा मात्रै मिस्टेक भए पनि अब त्यो हजारौँमा एउटै मिस्टेक देखिन्छ होइन, धेरै मिस्टेकहरू हुनसक्छ त्यो बुकमा चाहिँ। अब जस्तै अप्सनल म्याथमा धेरै मिस्टेक देखाएको थिएँ मैले होइन, अब त्यो इक्जाम्पलमा पनि मिस्टेक थियो, मैले सजाइदिएको थिएँ। अनि कुनै कुनै चाहिँ अब क्वेसन नै मिस्टेक छ भनौँ, क्वेसन नै मिस्टेक छ, अनि अब गर्नेलाई त दिमाग खान्छ होइन। अब एकुरेट हुनु पऱ्यो, त्यसको लागि चाहिँ प्रुफिङ गर्नुपर्ने हुन्छ मान्छेले, अर अब त्यो लेख्ने मान्छेले चाहिँ प्रुफिङ गर्नुपर्ने हुन्छ भनौँ, प्रोडक्सन रन हुनुभन्दा अगाडि नै।
अब किताबहरू त्यस्तो छाप्नु पर्दाखेरि हेर्छ होइन। एडिटरले एडिट गरिसकेपछि पनि फेरि अब त्यो लेख्ने मान्छेले हेर्नु पऱ्यो, त्यसको बारेमा जान्ने मान्छेले चाहिँ हेर्नु पऱ्यो भनेको त्यो प्रुफिङ भन्छ त्यसलाई चाहिँ। त्यस्तै प्रुफ रिडिङ भनेको पनि त्यस्तै हो हुन चाहिँ। Proof reading traditionally means reading a proof copy of text in order to detect any correct any errors भनेको छ।
छ।
के भनेको सिमरन, सिमन, सिमन अघिको। ल, प्रुफ रिडिङ भनेको चाहिँ ट्रेडिसनल्ली युज हुने यो, जस्तै अब कुनै डकुमेन्ट चाहिँ अब पुरै हामीले टाइप सेट गरिसक्यो, अनि पछि एउटा कपी चाहिँ कसलाई दिन्छ त भन्दाखेरि यो लेख्ने मान्छेले दिन्छ भनौँ न। अब कुनै एउटा बुक लेखाएको छ अरू म्यागजिन लेखाएको छ भने चाहिँ त्यसको मेन कपी चाहिँ दिन्छ, प्रिन्ट गरेरै दिन्छ। अनि त्यो प्रिन्ट गरेर पढ्छ उसले, अनि त्यो पढ्ने कामलाई चाहिँ प्रुफ रिडिङ भन्छ है। अब प्रुफ रिडिङ भने चाहिँ त्यस्तो पढ्ने काम नै हो, अनि पढेर मिलाउन दिने काम हो। पढिसकेपछि अब कुनै ठाउँमा मिलाएको छैन भने चाहिँ मिलाउन दिने काम हो यो। डिटेक्ट गर्छ, कुनै एरर छ भने चाहिँ डिटेक्ट गर्ने काम हो यो चाहिँ। Text in order to detect and correct any errors. अब करेक्सन गर्छ उसले, रेड पेनले अर ब्ल्याक पेनले, रेड पेनले गर्छ धेरै जसो करेक्सन गर्ने काम चाहिँ। त्यस्तै modern proof reading often requires reading copy at earlier stages as well. अब प्रुफ रिडिङ चाहिँ पहिल्यै अर्लियर स्टेजमै गर्न सकिन्छ, सफ्टवेयरको थ्रु पनि गर्न सकिन्छ आजकल त प्रुफ रिडिङ चाहिँ। अब ग्रामेटिकल मिस्टेक छ भने चाहिँ सफ्टवेयरको थ्रु पनि गर्न मिल्छ। अब नर्मल्ली चाहिँ मान्छेले गर्छ, केही मिलाएको छैन भने चाहिँ। अब स्क्रिनिङ हुन्छ त्यस पछाडि चाहिँ, प्रुफ रिडिङ सकिसकेपछि चाहिँ सबै सकिसक्यो, काम भ्यायो, अब यो सबै मिलेको छ, बुकमा लेखेको सबै कुराहरू मिलेको छ भने चाहिँ स्क्रिनिङ गर्छ। Screening and adjustment of continuous tone of images such as photographs भनेर छ। अब स्क्रिनिङ गर्छ अनि फोटोग्राफ जस्तो हुन्छ त्यस्तै स्क्रिनिङ गर्छ भनेको। स्क्रिनिङ भनेको चाहिँ अब प्रिन्टिङ नै हो, एउटा प्रिन्ट गरेकै चिज हो हुन चाहिँ, अनि त्यो चाहिँ फोटो जस्तै खालको देखिन्छ भन्न मात्र खोजेको हो, इमेज जस्तै फोटो प्रिन्ट गरे जस्तै गर्ने हो, प्रिन्टरकै थ्रु गर्ने हो, तर प्रिन्टर चाहिँ अर्कै खालको हुन्छ, स्क्रिन प्रिन्टर हुन्छ। अब त्यस्तै imposition or combination of many pages into a single signature form. Imposition गर्छ त्यस पछाडि चाहिँ स्क्रिन सकेपछि, or combination of many pages into a single signature form, धेरैवटा पेजहरूलाई एउटै सिग्नेचर फर्ममा ल्याउने काम गर्छ। अब यो बुक कति पेजको छ त, अब धेरै पेजको होला नि होइन, 129 पेज नम्बरमा छ भन्दाखेरि अब मानव 129 पेजसम्म मात्र छ अरे यो बुक भने पनि अब 129वटा पेज त बनाउनु पऱ्यो होइन। त्यो कम्बिनेसन मिलाउने काम चाहिँ गर्छ यो इम्पोजिसनले चाहिँ, 1 2 3 4 गरेर मिलाउने काम चाहिँ गरिन्छ। पेज नम्बर 1, पेज नम्बर 2, अब कहाँ छाप्ने त्यो सबै मिलाउने सेट गर्नु पऱ्यो होइन। प्रिन्ट गर्दाखेरि 1को पछाडि 2 हुन्छ, 2को त्यसपछि 3को 3, पेज नम्बर 3 प्रिन्ट गर्ने पनि पऱ्यो, अनि 3को पछाडि 4, त्यसरी अर्डर मिलाउने कामलाई चाहिँ इम्पोजिसन भन्छ भनौँ। अब त्यस्तै सेपरेसन अर स्पेसिफाइङ इमेजेस, अब इमेजलाई सेपरेट गर्ने अनि स्पेसिफाई गर्ने, इमेजहरू के राख्ने हो त्यो स्पेसिफाई गर्ने काम हो यो। Or text to be put in plates applying individual printing media, ink, varnish etcetera to common print. अब सेपरेसन गरिसकेपछि, इमेजहरू सेपरेसन गरिसकेपछि, इमेजहरू राख्ने ठाउँ सेट गरिसकेपछि अनि इङ्किङ गर्ने काम हुन्छ अर भार्निसिङ गर्ने काम हुन्छ। इङ्क, अब इङ्क के कुन युज गर्ने त, जस्तै ब्ल्याक इङ्क युज गरिरहेको छ यसमा चाहिँ यो टाइटलमा चाहिँ के युज गरिरहेको छ, यो रेड टाइपको, गाढा रेड टाइपको चाहिँ युज गरिरहेछ। यो यिनीहरू चाहिँ इङ्क, भार्निस यिनीहरूले चाहिँ लेखेको हुन्छ यो बुक पब्लिसिङ गर्ने ठाउँमा चाहिँ। अब त्यस्तै म्यानुफ्याक्चरिङ अफ प्लेट्स, अब प्लेटहरू हुन्छ, प्लेटहरू बनाउनु पर्ने हुन्छ। प्लेट भन्नाले त्यो बुक प्रिन्ट गर्ने प्लेट हुन्छ। तिमीहरूले कुनै अब बुक पब्लिसिङ गर्ने ठाउँमा छिर्यो भने चाहिँ त्यस्तो यो सबै कुराहरू गरेको अब लाइभ गरेकै देख्न सकिन्छ। अरू युट्युबमा हेर्न पनि सकिन्छ, यो कहीँ गएको छैन भने चाहिँ book printing and publishing method भनेर सर्च गर्यो भने चाहिँ आउला। अब त्यस्तै manufacturing of plates, the using of different materials of plates should meet the needs of printing method. And manufacturing of high quality print PDF file which is used to use for the final printing. अब फाइनल प्रिन्टिङ गर्नको लागि चाहिँ फर्स्टमा PDF फाइलमा त्यो लेखेको चिजहरू कन्भर्ट गर्छ। PDF file भनेको चाहिँ सबभन्दा हाई नै हुन्छ, हाई क्वालिटी हुन्छ, त्यही भएर चाहिँ यो प्रिन्टिङको लागि पनि ठिक छ। त्यही भएर चाहिँ प्रिन्टिङ प्लेटहरू बनाउनुको लागि चाहिँ युज हुन्छ। प्रिन्टिङ प्लेटहरू यिनीहरू म्यानुफ्याक्चर गर्नुको लागि चाहिँ यो PDF फर्मेटमा युज हुन्छ भनेर चाहिँ। अन्त त्यो भइहाल्यो। अब लास्टमा पेपर सेलेक्ट। अब त्यो प्लेटहरू त बनायो, प्लेटमा चाहिँ अब त्यो छाप्ने चिजहरू हुन्छ, जुन चिज छाप्ने पेजहरू चाहिँ एट्याच हुन्छ। अनि त्यो एट्याच गरेर मात्र पुगेन, अब कुन चाहिँ पेजमा छाप्ने त, कस्तो खालको पेजमा छाप्ने त, सस्तो खालको कपीमा छाप्ने हो कि कपीमा भन्दा नि अब पेपरमा छाप्ने हो कि सस्तो खालको महँगो खालको पेपरमा हुन्छ। जस्तै एकताको बुकहरू हेर्ने हो भने अलिकति चम्किलो टाइपको हुन्छ होइन। अँ भन के भयो? को ल अब पेपर सेलेक्ट गर्ने कुरा आउँछ। कुन चाहिँ पेपर, जस्तै अब कम्प्युटर बुकको पेपर हेर्ने हो अनि साइन्सको बुकको पेपर हेर्ने हो भने साइन्स बुकको पेपर चाहिँ अलि क्वालिटी खालको छ होइन। कुन चाहिँ पेपरमा प्रिन्ट गर्ने त त्यो चुज गर्ने कामलाई चाहिँ पेपर सेलेक्ट भन्छ। पेपर सेलेक्ट भनेको चाहिँ त्यस्तो चिज हो। Choosing a paper, proper paper is also a very important steps in progress भनेको छ। जस्तै गेस पेपरहरू अनि कुनै अब मानौँ अब कुनै डिएलईको बुक छ अरे, डिएलईको मोडल क्वेसन्सको बुक छ अरे, अब त्यस्तो खालको बुक छ भने चाहिँ अब त्यस्तो खालको बुक यो कस्तो, अब पेपर त फरक फरक हुन्छ नि होइन। अब कुन चाहिँ पेपरमा प्रिन्ट गर्ने त्यो चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। अब डिएलईको बुक सस्तो हुन्छ यो साइन्स बुकहरूभन्दा। त्यो किन सस्तो भएको त भन्दाखेरि पेपर क्वालिटी अलिकति कम छ, त्यही भएर चाहिँ अलि सस्तो हुन्छ भने त्यो साइन्स बुकको कम्पेयरमा चाहिँ। तर बुक चाहिँ फेरि मोटो हुन्छ, डिएलईको नै मोटो भयो भने त्यसको पेपरको क्वालिटी चाहिँ हाई हुँदैन, त्यही भएर चाहिँ महँगो नभएको हो त्यो। ल हाम्रो यो च्याप्टर पनि सक्यो है, ग्राफिक्स, कम्प्युटर ग्राफिक्सको। ल यो फुल फर्महरू पढ्ने अनि यहाँतिर देखाएको छ .psd भनेको चाहिँ फोटोसप स्ट्यान्डर्ड डिफल्ट भयो। यो यिनीहरू पछिसम्म पनि चाहिन्छ, यो फुल फर्महरू चाहिँ कन्ठ गरेर राख्यो भने हुन्छ। PSD भनेको चाहिँ फोटोसप स्ट्यान्डर्ड डिफल्ट, अनि .gif भनेको चाहिँ ग्राफिक्स इन्टरचेन्ज फर्मेट भयो। यो फर्मेटहरूको नाम भयो, यो फोटोहरूको फर्मेटको नाम भयो। अनि BMP भनेको बिटम्याप भयो, AVI भनेको चाहिँ अडियो भिडियो इन्टरलिभ भयो, यो चाहिँ भिडियोको फर्मेटको नाम भयो एउटा, अरू चाहिँ फोटोको होला। यो TIFF भनेको नि फोटोकै हो, ट्याग्ड इमेज फाइल फर्मेट भन्छ यसलाई। .pdf भनेको चाहिँ एउटा डकुमेन्टको फाइलको फर्मेट हो यो, जुन चिज प्रिन्ट गर्नुको लागि युज हुन्छ। अब खासै प्रिन्ट गर्न भन्दा नि मोबाइलमा कम्प्युटरमा त्यसरी जुन चाहिँ एडोब रिडरहरूले चाहिँ एक्रोब्याट रिडरहरूले रिड गर्न सक्ने खालको हुन्छ, PDF रिडरहरू हुन्छ, त्यो रिडरले रिड गर्ने खालको डकुमेन्ट फर्मेट हो यो। पोर्टेबल डकुमेन्ट फर्मेट भन्छ, जुनसुकै ठाउँमा नि लगेर हेर्न सकिन्छ, मोबाइलको थ्रु अरू कम्प्युटरको थ्रु हेर्न सकिन्छ, ल्यापटपको थ्रु पनि हेर्न सकिन्छ भने चाहिँ यो PDF फर्मेटमा सेभ गर्न सकिन्छ फाइलहरूलाई। त्यस्तै MPEG भनेको थाहा छैन, MP4, MP3 यिनीहरू MPEG format नै हो, यो भिडियोको फर्मेट भयो MPEG भने। मुभिङ पिक्चर एक्सपर्ट ग्रुप भन्छ फुल फर्म चाहिँ। .jpeg भनेको चाहिँ यो चाहिँ फोटोको फर्मेट भयो, हामीले देख्न सकिन्छ कुनै पनि जुनसुकै फोटो पनि JPG or JPEG फर्मेटमा चाहिँ हुन्छ। अस्ति भर्खर पनि देखाएको थियो, यही फोटो पनि यो जेपिजीमा हुन्छ। यो मोबाइलबाट फोटो खिचेको हो मैले।
अब जोइन्ट फोटोग्राफिक एक्सपर्ट ग्रुप भन्छ त्यस्तोलाई चाहिँ। अनि त्यस्तै डट इपिएस छ, इन्क्याप्सुलेटेड पोस्ट के अरे पोस्ट स्क्रिप्ट भन्ने छ, इपिएस डट इपिएस भन्ने चाहिँ त्यो पनि सेम पिडिएफ जस्तै एउटा फर्मेट हो। जस्तै यसको प्रोपर्टिज हेर्ने हो भने चाहिँ फाइल इन्फो हेर्ने हो भने चाहिँ यहाँतिर साइज दिएको छ, यतातिर कुन चाहिँ फर्मेटमा छ त्यो पनि दिया होला कि छैन, यसमा छैन रहेछ। ल यो यसमा चाहिँ हुन्छ, हाम्रो राइट क्लिक गरेर यसमा यसको प्रोपर्टिज हेर्ने हो भने चाहिँ जेपिजी फाइल हो, यो जेपिजी फाइल हो यसको। अनि डिटेल्सहरू हामीले हेर्न सकिन्छ, यसको कति बाई कतिको फोटो हो त भनेर हामीले हेर्न सकिन्छ। 72 डिपिआईको हुन्छ, धेरै चाहिँ 72मा राख्छ। अनि त्यसै विथ हाइटहरू, यसको विथ चाहिँ 2268 पिक्सेल्सको छ, अनि हाइट चाहिँ 4032 पिक्सेल्सको छ, अनि बिट डेप्थ चाहिँ 24 को छ, अनि रिजोल्युसन युनिट 2, अनि यिनीहरू चाहिँ F1.7मा खिचेको छ यो फोकस चाहिँ। अनि आइएसओ यिनीहरू 64, यो आइएसओ भनेको चाहिँ त्यसको लाइटिङ भयो, जति बढ्यो त्यति राम्रो भनौँ। अब यिनीहरू अब यो अरू अरू डिटेल दिएको छ, फोटोको पुरै डिटेल चाहिँ आउँछ, कुन चाहिँ क्यामेराले खिच्यो सबै आउँछ। क्यामेरा मेकर स्यामसङ लेखाएको छ, SMA 50 S के अरे 5F भन्ने यो क्यामेराको मोडल छ। अब यिनीहरू सबै हेर्न चाहिँ सकिन्छ है। ल हाम्रो यो च्याप्टर पनि फिनिस भयो है। अब यसको यो दुइटा गरौँ अनि हेरौँ एकछिनमा। ल यो फिल इन the blanks गरौँ न एक्सर्साइज आज। ल कपी झिक अब सबैले। फिल इन the ब्ल्याङ्क्सको representing data and pictures in the form of graphics is known as के त कम्प्युटर ग्राफिक्स हुन्छ है यसको। यसको कम्प्युटर ग्राफिक्स, यसको स्मलै लेखेन हुन्छ, कम्प्युटर ग्राफिक्स लेख्दैन। अनि त्यस्तै बी नम्बरमा instead of using commands these days we use dash from the menus भनेको कमान्डहरू युज गर्नुभन्दा मेन्युमा भएको अप्सन्सहरू युज गर्नु राम्रो भन्दाखेरि अप्सन चाहिँ यसको हुन्छ। यसमा we use options, menu अप्सन्सहरू use हुन्छ फ्रम मेन्यु, मेन्युमा भएको अप्सनहरू जस्तै फाइल, एडिट, यिनीहरू मेन्यु बारमा भएको अप्सनहरू, अनि त्यसको सब अप्सनहरू हामीले युज गर्दै गर्दै जान्छौँ। अनि त्यस्तै Adobe Photoshop is an example of dash software. यो चाहिँ आइदर ग्राफिक्स सफ्टवेयर लेख्नु हुन्छ त्यो कि त अब फोटो एडिटिङ
Photo editing.
लेख्नु हुन्छ, फोटो एडिटिङ सफ्टवेयर भनेर लेख्न सकिन्छ। त्यस्तै डी नम्बरको चाहिँ dash is referred to manipulating text or image. अब यसको के हुन्छ त?
Adobe Photoshop. Adobe Photoshop.
Adobe Photoshop is referred to manipulating text or image होइन, फर्मेटिङ हो यसको। Is referred to manipulating text र इमेजलाई चाहिँ फर्मेट गर्ने काम हुन्छ, फर्मेटिङ हो। अनि त्यस्तै त्यसको प्रोपर्टिजहरू चेन्ज गर्ने कामलाई फर्मेटिङ भन्छ जुन चाहिँ अनि त्यस्तै for cropping dash tool is use. कुन टुल युज हुन्छ त? क्रप टुल हुन्छ, क्रप टुल is use है यसको। ल यो सक्को। यो representing data and pictures in the form of graphics is known as computer graphics भयो। Instead of using commands these days, we use options from the menus. And this say Adobe Photoshop is an example of photo editing software. Formatting refers to manipulating text or image है। And this say for cropping, crop tool is used.
क्रप टुलले क्रप गरेर नि देखाएको थिएँ क्यारे मैले अस्ति फोटो। क्रप टुल भन्ने चाहिँ यहाँतिर छ, यता फोटोसपमा चाहिँ। यो चाहिँ हो क्रप टुल चाहिँ हाम्रो। अब यो त सके नै होला पक्कै पनि। ल, अब ट्रु अर फल्स लास्ट गरौँ अनि क्लास सकाइदिएँ यसको आज चाहिँ। अनि एन्सर the following questions र प्र्याक्टिकल एसाइनमेन्ट चाहिँ पछिको लागि छोडिदिएँ। यो 2 नम्बरको हेरेँ, Find whether the following statements are true or false भनेर चाहिँ। ट्रु अर फल्स के के हो त्यो लेख भनेको छ। ट्रु भयो ट्रु, फल्स भयो false. Graphics software is used to accomplish documents only रे। डकुमेन्ट्स फाइल्सलाई मात्र गर्ने हो कि पिक्चर फाइललाई मात्रै गर्ने हो कि केलाई गर्ने हो? ग्राफिक सफ्टवेयरहरू जुन चाहिँ चिजहरूमा नि युज हुन्छ, इभन वेबसाइट डिजाइनिङहरूमा नि युज हुन्छ यो ग्राफिक सफ्टवेयर चाहिँ। अब graphic software is used to accomplish documents only भनेको छ है। डकुमेन्ट्स ओन्ली हो त, त्यसो भए यो फल्स हुन्छ है। एफ फर फल्स, के अरे फल्सै लेख्दैन, फल्स भयो यसको। अनि त्यस्तै unnecessary part of the picture is erased by using eraser. यो त अननेसेसरी पार्ट चाहिँ इरेजरको थ्रु चाहिँ मेट्न सकिन्छ, यो ट्रु नै हो। अब सी नम्बरमा zooming does not affect the resolution of the picture. अब जुम गर्दाखेरि त्यसको रिजोल्युसन अफ the पिक्चरमा केही फरक पर्दैन भनेको छ, हो त? होइन, जुम गर्दै जाँदाखेरि पिक्चरहरू चाहिँ क्लियर देखिँदैन, त्यसैले रिजोल्युसन चाहिँ त्यसको फरक पर्छ, त्यसैले यो फल्स हो। जति जति जुम गर्यो त्यति पिक्चर क्वालिटी चाहिँ लो हुँदै जान्छ। जस्तै यही पिक्चरमा जुम गर्दै गयो भने नि यो अक्षरहरू अलि धमिलो धमिलो देखिन थाल्छ।
सर।
अँ, भन।
म्यासेज हेर्नु त, म्यासेज सब म्यासेज ठोकेर बसिरहेछ।
सर, कामै छैन, म्यासेज पठाइरहेको छ तिनीहरू।
ल ल, ठिकै छ, एकछिन हेरौँ न।
त्यही भने डिस्टर्ब भइसक्यो।
ल, मेसेज नगर्ने कसैले नि। ल अब।
सर, म्यासेज नगर भन्नु न।
भनेपछि मैले। ल, अब डी नम्बर हेरौँ। Size of the picture can be increase or decrease in percentage or pixels. Size of the picture can be increase or decrease in percentage or pixels भनेर चाहिँ यो चाहिँ ट्रु है। जुन चाहिँ पिक्चरलाई पनि पर्सेन्टेजको थ्रु चाहिँ अर पिक्सल्सको थ्रु चाहिँ इन्क्रिज गर्ने हो। अब यो चाहिँ ट्रु हो। अनि त्यस्तै for cloning control key is necessary to be pressed. अब क्लोनिङ गर्नको लागि चाहिँ अल्ट की थिच्ने हो, कन्ट्रोल होइन। यो त्यसैले फल्स हुन्छ। ल, यति गर आजलाई, अनि आज क्लास चाहिँ यति नै गर है। ल, सकाइहाल्यो। फर्स्टको ट्रु, के अरे फर्स्टको फल्स, अनि सेकेन्डको ट्रु, थर्डको फल्स, फोर्थको ट्रु, अनि लास्टको फल्स हुन्छ। False true false true false यसको।
Bye sir.
ल, यो कपीमा गरेर मलाई बुझाउने है त सबैले। ल, बाई बाई सबैलाई।
हुन्छ सर।
Bye sir.
धन्यवाद गुरुबा, bye. Thank you sir.
ल, बाई बाई सबैलाई।
Good night sir, good bye.
Bye Sir.
Good
Have a nice day sir.
ल, have a nice day, same to you. ल।